परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। आज जसै म यो वचन तपाईँलाई भन्दैछु, परमेश्वरले तपाईँको लागि चमत्कार गर्न चाहनुहुन्छ। चमत्कार तपाईँको जीवनको हिस्सा हुनेछ। परमेश्वरले आश्चर्य कर्म गर्न चाहनुहुन्छ। मेरा प्रियहरू, म तपाईँलाई एउटा कुरा सेयर गर्न चाहन्छु। प्रभु येशूले आफ्नो मनमा यो कुरा बलियो गरी समातिराख्नुहोस्। प्रभु येशू, हालेलुया, उहाँ यति शक्तिशाली र सामर्थ्य हुनुहुन्छ र उहाँले आफ्नो सामर्थ्य प्रकट गर्न चाहनुहुन्छ तपाईँको जीवनमा। उहाँले तपाईँको जीवनमा चमत्कार गर्न चाहनुहुन्छ। अब कति व्यक्तिहरूले मलाई भन्नुहुन्छ, यो सुन्दै गर्दा कतिले सोच्नुहुन्छ होला, होइन म चमत्कारले गर्दा विश्वास गरेको होइन, म आश्चर्यकर्म र चमत्कार हेर्न चाहन्न, किन भन्दा बाइबलमा लेखेको छ यो व्यभिचारी पुस्ताले चमत्कार हेर्न चाहन्छ। चमत्कार हेर्न चाहने भनेको व्यभिचारी मान्छेहरू, व्यभिचारी पुस्ताहरू हो भनेर कति व्यक्तिले यसलाई त्यो तरिकाले बुझेर गलत साबित गर्न खोज्नुहुन्छ होला। तर मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले हो भन्नुभएको छ, यो व्यभिचारी पुस्ताले चमत्कार र आश्चर्यकर्म चाहन्छ, चिन्ह चाहन्छ, कुनै साइन, कुनै चिन्ह होस् भन्ने चाहन्छ। तर हामीले एउटा कुरा बुझ्न जरुरी छ, हामीले परमेश्वरको वचनलाई दुवै तरिकाले ब्यालेन्स गरेर हिँड्न जरुरी छ। परमेश्वरको वचनलाई ब्यालेन्स गर्न सकेन भने त्यो मान्छेले आफ्नो जीवनमा असफलताहरू देख्छ, परमेश्वरको मार्गबाट बाहिर जान सक्छ। हो, परमेश्वरले भन्नुभएको छ चमत्कारहरू, त्यति बेला प्रभु येशूले भन्नुभयो यो पुस्ताले, यो व्यभिचारी पुस्ताले चिन्हहरू चाहन्छ, चिन्ह। तर अलरेडी कति धेरै चिन्हहरू प्रभु येशूले गर्नुभएको छ। उहाँले भन्नु खोज्नुभएको, मैले यति धेरै चमत्कार गरेको छु, मुर्दा जीवित पारेको छु, आश्चर्य कर्म गरेको छु, यति ठुल्ठुलो अद्भुत कामहरू मैले गर्दा गर्दा पनि तिमीले चिन्ह चाहन्छौ, यो साइन चाहन्छौ, तिमीले चमत्कार चाहन्छौ, यो व्यभिचारी पुस्ताले चिन्ह र चमत्कार चाहन्छ भन्न खोजेको। अब गहिरो र रहस्यको कुरा चाहिँ के हो मेरा प्रियहरू? प्रभु येशू चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ। उहाँबाट उहाँको स्वभाव निकाल्न सकिँदैन। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ, उहाँ चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ। एउटा मेहनत गर्ने व्यक्तिको बानी के हुन्छ, त्यसको स्वभाव के हुन्छ? त्यो जहाँ गए तापनि त्यसले मेहनत गर्छ, किन भन्दा त्यसको स्वभाव हो त्यो। एउटा प्रार्थना गर्ने व्यक्तिको स्वभाव के हो? त्यो जहाँ गए पनि त्यसले प्रार्थना गर्छ। एउटा ठग्ने व्यक्ति, एउटा झुट बोल्ने व्यक्तिको स्वभाव के हो? त्यो जहाँ जुनसुकै ठाउँमा गए पनि झुट बोल्छ। मान्छे या त व्यक्ति र व्यक्तिबाट उसको स्वभाव निकाल्न सकिँदैन। कुनै पनि व्यक्तिबाट तपाईँले उसको स्वभाव र व्यक्तिलाई छुट्याउन सक्नुहुन्न। त्यो सँगैसँगै हातेमालो गरेर पाइला पाइला चालेर सँगै हिँड्छ। एउटा व्यक्ति र उसको स्वभाव सँगै हिँड्छ, व्यक्ति मात्रै हिँडेको होइन, उसको क्यारेक्टर पनि हिँड्छ सँगै। त्यस्तै प्रभु येशू र प्रभुको स्वभाव सँगै सँगै हिँड्छ, प्रभु येशू र उहाँको क्यारेक्टर सँगै सँगै हिँड्छ। हालेलुया। म यो बोल्दै गर्दा परमेश्वरको उपस्थिति महसुस गर्न सक्छु यस समय। उहाँबाट उहाँको स्वभाव तपाईँले निकाल्न सक्नुहुन्न। तपाईँ जत्तिकै धर्मी खालको सोच्नुहोस्, तपाईँलाई के लाग्छ प्रभु स्वर्गमा बसेर ताली बजाउनुहुन्छ तपाईँको लागि? जब तपाईँले भन्नुहुन्छ मलाई त चमत्कार चाहिँदैन, मलाई त प्रभु भए पुग्छ। हो, जाँचको समयमा हामीलाई चमत्कार प्रभुले नगर्नु होला। जाँच गर्दाखेरि बिमारी, कठिनाइ, नराम्रो परिस्थितिबाट भएर लिएर जानुहुन्छ। म पनि जाँचबाट भएर गएको छु र म धेरै कठिन परिस्थितिबाट भएर गएको छु। तर म जाँचबाट भएर जाँदैछु भन्दैमा उहाँले चमत्कार नै नगर्ने चाहिँ होइन। उहाँ चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ। मेरा प्रियहरू, उहाँले तपाईँको लागि चमत्कार गर्न चाहनुहुन्छ येशूको नाउँमा। अनि ध्यान दिनु होला जे मैले भन्दैछु यो कुरामा। प्रभु येशूको स्वभाव चमत्कार गर्ने हो, निको पार्ने हो, आश्चर्यकर्म गर्ने हो। उहाँबाट उहाँको स्वभाव कहिल्यै छुट्टेन। म बाइबलबाट तपाईँलाई देखाउन चाहन्छु। प्रभु येशूको जन्म चमत्कार हो। प्रभु येशूले कुनै पनि पाप गर्नु भएन, त्यो पनि चमत्कार हो। एउटा मात्र व्यक्ति, एउटा मात्र मानिस जसले कहिले पनि कुनै पाप गरेन, त्यो व्यक्ति हुनुहुन्छ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट। प्रभु येशू विवाह, श्रीमान श्रीमतीको विवाह भएको छैन, शारीरिक सम्बन्ध भएको छैन, बिना शारीरिक सम्बन्ध उहाँ जन्मिनुभयो, यो चमत्कार हो। उहाँ जब हुर्किनुभयो, बढ्नुभयो, एउटा पनि गल्ती काम, एउटा नि पाप मनमा सोचेर पनि उहाँले पाप गर्नु भएन, एउटा नि पाप भएन उहाँबाट, उहाँ धर्मी हुनुहुन्छ। यो झन् ठुलो चमत्कार हो। प्रभु येशू र उहाँको स्वभाव नै चमत्कार हो। अब प्रभु येशूले वचन बोल्दै हुनुहुन्छ, वचनमा लेखेको छ डाँडाको उपदेश, र डाँडाको उपदेशमा 3 अध्याय, 4 अध्याय, 4-5वटा अध्याय त्यति लामो टिचिङ दिनुभयो उहाँले। त्यति राम्रो उपदेश दिएर जब डाँडाबाट ओर्लिँदै हुनुहुन्छ, त्यहाँ कुष्ठरोगी छ, घुँडा टेकेर उहाँको सामने रोएर भन्छ, तपाईँको इच्छा भए तपाईँले मलाई निको पार्नुहुन्छ, म माथि दया गर्नुहोस् र तपाईँको इच्छा भए मलाई निको पार्नुहोस्। प्रभु येशूले भन्नुहुन्छ, म इच्छा गर्छु, हात राखेर उसमाथि, तिमी निको हौ। उहाँले वचन बोल्नुभयो, तर वचन बोल्नेको साथसाथै उहाँको स्वभाव चमत्कार गर्ने पनि छ र चमत्कार पनि गर्नुभयो। उहाँ मार्गमा बाटोमा हिँडेर जाँदै हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरेर। जब हिँडेर जाँदै हुनुहुन्छ, धेरै व्यक्तिहरू छन् त्यहाँ। त्यहाँ एकजना 12 वर्षदेखि रगत बग्ने स्त्रीले उहाँको लुगा छोयो, निको भयो। येशू हिँड्दा पनि उहाँबाट उहाँको स्वभाव निकाल्न सकेन कसैले। उहाँले वचन बोल्दा पनि उहाँको स्वभाव उहाँमा छ। वचनमा लेखेको छ, वचन बोल्दा बोल्दै दुष्ट आत्मा लागेको व्यक्ति चर्को स्वरमा कराउन थाल्यो। उहाँले दुष्ट आत्मालाई हकार्नुभयो र निस्क्यो त्यो दुष्ट आत्मा। उहाँबाट उहाँको चमत्कार गर्ने शक्ति, उहाँबाट उहाँको निको पार्ने शक्ति, उहाँबाट उहाँको स्वभाव निकाल्न सकिँदैन, छुट्याउन सकिँदैन। यदि तपाईँले प्रभु येशूबाट प्रभु येशूको स्वभाव छुट्याउन खोज्नुभएको छ र छुट्याएर चमत्कारको भाग चाहिँ उतै जाओस्, तपाईँ मात्रै आउनुहोस् भन्नुहुन्छ भने तपाईँले आफैलाई धोका दिँदै हुनुहुन्छ र प्रभु येशूको शक्तिलाई खेलवाड गर्दै हुनुहुन्छ। सिम्पल कुरा। मलाई येशू भए भयो, मलाई मेरो प्रभु भए भयो, मलाई चमत्कार चाहिँदैन भन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो क्रिस्चियन जीवन गलत तरिकाले जिउँदै हुनुहुन्छ। कतिले भन्छन्, जब पनि मैले चङ्गाइको बारेमा हाम्रो चर्चमा प्रभुले रोगी निको पार्नुभएको छ, हाम्रो चङ्गाई कार्यक्रम यस्तो यस्तो हुन्छ भनेर जब पनि मैले विभिन्न ठाउँहरूमा भन्छु, कति व्यक्तिहरू धेरै खुसी हुन्छन् भने कति व्यक्तिहरूले के भन्नुहुन्छ भन्दा, होइन, चमत्कारको पछि हामी जानु हुँदैन, हामीलाई त प्रभु चाहिएको, हामीलाई त उद्धार र मुक्ति चाहिएको हो। हाम्रो सबभन्दा ठुलो चमत्कार भनेकै उद्धार र मुक्ति हो। उद्धार र मुक्ति पनि त चमत्कार हो मेरा प्रियहरू। पापीहरूको पाप क्षमा भयो, नर्कको ढोका बन्द भयो, हामी अब स्वर्ग जानेवाला छौँ उहाँको कृपा र अनुग्रहद्वारा, उहाँको रगतले हामीलाई धोएको भएर। यो पनि चमत्कार हो। बिना चमत्कार हामीले उद्धार पनि पाएनौँ। येशू मरेकाहरूबाट जीवित हुनुभयो, के हो चमत्कार? उहाँबाट उहाँको स्वभाव निकाल्न सकिँदैन। वचनमा लेखेको छ, उहाँले 3 दिनसम्म प्रचार गर्नुभयो, प्रचार गर्नुभयो, धेरै प्रचार गर्नुभयो र भिडलाई देखेर दयाले भरिनुभयो र रोगीहरूलाई निको पार्नुभयो। ओहो हो, वचन बोल्नुभयो तर निको पनि पार्नुभयो। उहाँबाट उहाँको स्वभाव निकाल्नै सक्दैन कसैले। तर आज हामीले वचन बोल्छौँ, रोगी निको भएको छैन। हामीले आराधना गर्छौँ, आश्चर्यकर्म भएको छैन। हामीले जेसुकै गर्दैछौँ प्रभुको महिमाको लागि गर्दैछौँ, तर प्रभुको स्वभाव हामीले किन बिर्स्यौँ? चर्चहरूले प्रभुको स्वभावलाई किन बिर्स्यौ? खोइ त त्यो येशू जसले ठाउँको ठाउँ निको पार्नुभयो भिडलाई, खोइ त त्यो येशू जसले मरेकाहरूलाई जीवित पार्नुभयो, त्यो येशू कहाँ हुनुहुन्छ जसले पक्षघातीहरूलाई, प्यारालाइज भएर खाटमा सुतेकोहरूलाई उठ, तेरो खाट उठाएर घर जा भन्नुभयो? खोइ त्यो येशू? के येशू वचन बोल्नको लागि मात्रै हुनुहुन्छ आज? उहाँ हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनुभयो। के उहाँ मरेकाहरूबाट जीवित हुनुभएको वचन बोल्नको लागि मात्रै आफ्नो दासहरूद्वारा? येशूको चमत्कार गर्ने शक्ति तपाईँको जीवनमा आउँदैछ। येशूको नाउँमा तपाईँले चमत्कार पाउनुहुनेछ। आफ्नो जीवनको जुनसुकै एरियामा तपाईँलाई चमत्कार चाहिएको छ, येशूको नाउँमा चमत्कार रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस् चमत्कार। येशूको नाउँमा चमत्कार रिसिभ गर्नुहोस्। येशूको सामर्थ्य नाउँमा म चमत्कारलाई रिलिज गर्दछु। उहाँको चमत्कार र आश्चर्यकर्म गर्ने शक्ति जो उहाँले म माथि राख्नुभएको छ आफ्नो दया र अनुग्रहद्वारा, यो शक्ति म तपाईँको जीवनमा रिलिज गर्छु। In the name of Jesus, receive your miracle, receive your miracles in the name of Jesus. आफ्नो चमत्कारहरू रिसिभ गर्नुहोस् येशूको नाममा। Receive your miracle, receive your healing येशूको नाममा। चङ्गाई बग्दै गरेको म महसुस गर्छु, चमत्कार बग्दै गरेको म महसुस गर्दैछु। Be healed in the name of Jesus, be healed in the name of Jesus, be healed in the mighty name of Jesus. Hallelujah. लेरे मे ही नम्र हस्ते खेरे नेम्रोस्तो। सुन्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस् मेरा प्रियहरू। प्रभु येशूले एक ठाउँमा लेखेको छ, वचन बोल्नुभयो। वचन बोलेर भन्नुहुन्छ, यी भिडहरूले मलाई 3 दिनदेखि पछ्याउँदैछन्, केही नखाइकन मलाई 3 दिनदेखि पछ्याउँदैछन्। मैले वचन त बोलेँ, 3 दिनसम्म यिनीहरूलाई वचन सिकाएँ, यिनीहरूले खाना पनि खानुपर्छ। 5वटा रोटी र 2टा माछा थियो। प्रभु येशूले चमत्कार गर्नुभयो र यति धेरै रोटी र यति धेरै माछा भयो कि 12 डाला रोटीहरू माछाहरू 12 डाला उब्रिए। मेरा प्रियहरू, येशूले चमत्कार गर्नुभयो वचनपछि।
हिजो, आज र सधैँभरि एक समान हुनुहुने परमेश्वर, उहाँले तपाईँको जीवनमा महान काम गर्न चाहनुहुन्छ। उहाँ आज पनि जीवित हुनुहुन्छ। ओ हालेलुया। उहाँले वचन बोल्नुभयो, चमत्कार गर्नुभयो, उहाँ हिँडेर जानुभयो। ए यसो ध्यान दिएर सुन्नुहोस् त, मैले भन्नु खोजेको के हो? येशू या त चमत्कार गर्न जाँदै हुनुहुन्छ, या त चमत्कार गरेर आउँदै हुनुहुन्छ, या त उहाँले वचन बोल्नुभन्दा पहिला चमत्कार गर्नुभयो, या त उहाँले वचन बोलेपछि चमत्कार गर्नुभयो। ओ हालेलुया। उहाँबाट उहाँको चमत्कार गर्ने शक्ति खोज्ने तपाईँ को हो? तपाईँ र हामीले के सोच्छौँ आफैलाई र उहाँबाट उहाँको चमत्कार गर्ने शक्तिलाई खोसे जस्तो व्यवहार गर्छौँ। मेरा प्रियहरू, चमत्कार तपाईँको जीवनको हिस्सा हुनेछ। जुन ढोका तपाईँले खोल्न सक्नुहुने छैन त्यो प्रभु येशूले तपाईँको निम्ति खोल्नुहुनेछ र यो चमत्कार हो। जुन रोग डाक्टरहरूद्वारा निको भएनन् त्यो येशूले निको पार्दै हुनुहुन्छ, यो चमत्कार हो। तपाईँको त्यो गर्भ जुन गर्भमा कहिले बच्चा रहेन त्यो गर्भ खुल्नेछ, गर्भको फल तपाईँले पाउनुहुनेछ र तपाईँको सुन्दर बच्चा हुनेछ। यो चमत्कार हो मेरो प्रियहरू, चमत्कार। उहाँबाट उहाँको चमत्कार कुनै पनि रीतिले खोज्न सकिँदैन। ओ हालेलुया। म परमेश्वरको उपस्थिति महसुस गर्दैछु जसो यो बोल्दैछु र उहाँले मलाई आत्मामा भन्दै हुनुहुन्छ चमत्कार, चमत्कार, चमत्कार। म शब्द सुन्दैछु, चमत्कार, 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 चमत्कार शब्दहरू सुन्दैछु, चमत्कार, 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 चमत्कार बग्दैछ तपाईँको जीवनमा, चमत्कार बग्दैछ तपाईँको जीवनमा। Receive your miracles. अब सुन्नु ध्यान दिएर, प्रभु येशूले एक ठाउँमा प्रचार गर्नुभयो, त्यसपछि उहाँले भन्नुहुन्छ चेलाहरूलाई, तिमीहरू पारी जाऊ। अनि उहाँ राति प्रार्थनामा डाँडामा जानुहुन्छ। सुन्नु, डाँडामा प्रार्थना गर्दै गर्दा चेलाहरू मध्यरातमा समुद्रको बिचमा थिए, त्यो नदी या समुद्रको बिचमा थिए तिनीहरू। ठुलो छाल आयो, छाल ठुलो आएर त्यो डुङ्गा डुब्न लाग्यो। प्रभु येशू पानीमाथि हिँड्दै आउनुभयो। के हो? चमत्कार। प्रभु येशूलाई पानीमाथि नहिँड्नुहोस् भन्ने तपाईँ को हो? म को हो? प्रभु येशूलाई निको नपार्नुहोस् भन्ने हामी को हो? हामीले आज आफ्नो हृदय किन खोल्दैनौँ? ओ प्रभु, अझ सुन्नुहोस् ध्यान दिएर, मैले जे भन्दैछु ध्यान दिएर सुन्नुहोस्। प्रभुको शक्तिको बारेमा आज तपाईँलाई भन्दैछु। उहाँ वचन लेखेको छ, उहाँ डुङ्गामा जानुभयो र डुङ्गामा गएपछि सबै शान्त भयो पानी, र उहाँहरू किनारमा ओर्लिनुभयो। जब उहाँहरू किनारमा ओर्लिनुभयो मेरा प्रियहरू, त्यहाँ के भयो? भर्खर पानीमाथि हिँडेर चमत्कार गरेको येशू भर्खर किनारमा जाने बित्तिकै त्यहाँ दुष्ट आत्मा लागेको व्यक्ति थियो जो चिहानहरूमा बस्थ्यो। त्यसलाई साङ्लाले बाँध्दा पनि त्यसले साङ्ला चुडाएर भाग्थ्यो, चिहानहरूमै बस्थ्यो, त्यो चिहानकै वरिपरि डुल्थ्यो। त्यहाँ जानुभयो र त्यो दुष्ट आत्मालाई निकाल्नुभयो। दुष्ट आत्मा पनि धेरै थियो, फौज। तिमीहरू को हो भन्दा हामी धेरै छौँ भन्यो। येशूले निकाल्नुभयो तिनीहरूलाई। त्यो दुष्ट आत्माहरू निस्के, त्यो मान्छे जाति भयो, निको भयो, उसको होस फर्कियो, दुष्ट आत्माहरू सबै निस्के उसको शरीरबाट, दिमागबाट, आत्माबाट, प्राणबाट दुष्ट आत्मा पूर्ण रूपमा निस्के। येशू आउँदै हुनुहुन्छ समुद्रबाट, फेरि भूत निकाल्नुभयो। के हो? चमत्कार। त्यसपछि उहाँ वचन बोल्न जानुहुन्छ। कतिचोटि उहाँले सभाघरमा वचन बोल्दै गर्दा पहिला दुष्ट आत्माहरू निको पार्नुहुन्छ, कुप्रो परेकोलाई निको पार्नुहुन्छ, हात सुकेको हात निको पारिदिनुहुन्छ। वचन बोलेर मात्रै घर जानु भएन उहाँ। प्रभु येशू हिजो, आज र भोलि सधैँभरि एक समान हुनुहुन्छ। जो एक समान हुनुहुन्छ उहाँले हिजो अस्ति गरेको काम आज पनि गर्दै हुनुहुन्छ तपाईँको जीवनमा। चङ्गाई आफ्नो रिसिभ गर्नुहोस् येशूको नाममा। Receive your healing, receive your miracles, receive your breakthrough in the name of Jesus. सफलता रिसिभ गर्नुहोस् परमेश्वरबाट, आशिष रिलिज गर्नुहोस्, रिसिभ गर्नुहोस् ती सबै कुराहरू। र यस समय रिलिज हुँदैछन् स्वर्गको राज्यबाट। स्वर्गको राज्य तपाईँको जीवनमा ओर्लियाओस्, परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा होस्। ओ हालेलुया। राबा सेन्देमे खेलेब्रो सोथोरो। चमत्कार मेरा प्रियहरू, यस्तो चमत्कार प्रभुले गर्नेवाला हुनुहुन्छ तपाईँको जीवनमा। तपाईँको विश्वासयोग्यता देखेर, तपाईँको प्रार्थनाको जीवन देखेर, तपाईँको कमी कमजोरीलाई पनि क्षमा गरेर पनि, तपाईँको भुल गल्तीहरूलाई क्षमा गरेर प्रभुले दया गरेर यस्तो चमत्कार तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। तपाईँ अचम्म पर्नुहुनेछ। तपाईँको आफन्तहरूले, तपाईँको साथीहरूले, तपाईँलाई चिनेका ती व्यक्तिहरूले ती चमत्कारहरूको विषयमा वर्णन गर्नेछन्। तपाईँको लागि गरिएको चमत्कारहरूको विषयमा तिनीहरूले वर्णन गर्नेछन्। तपाईँले उहाँको ठुल्ठुलो कामहरूको वर्णन गर्नुहुनेछ। उहाँले तपाईँको जीवनमा ठुल्ठुलो कामहरू गर्नुहुनेछ र ती कामहरूको तपाईँले चर्चा गर्नुहुनेछ, चर्चा परिचर्चा वर्णन गर्नुहुनेछ, उल्लेख गर्नुहुनेछ, मान्छेहरूलाई एक्सप्लेन गर्नुहुनेछ कि हेर मेरो जीवनमा यो चमत्कार भयो। तर त्यति मात्रै नभएर अरू मानिसहरूले तपाईँको चमत्कार, तपाईँको जीवनमा भएको ती महान कामहरूको वर्णन गर्नेछन्। येशू जीवित हुनुहुन्छ र उहाँले यो गर्नेवाला हुनुहुन्छ। ओ रलस्ते रबला, मैं तेरे बडे कामों का चर्चा करूँगा। एउटा गीत छ जुन मलाई मनपर्छ। हामी आफ्नो हिन्दी क्रुसेडहरूमा हिन्दी भाषामा गर्ने चङ्गाई कार्यक्रमहरूमा गाउँथ्यौँ। तपाईँले गर्नुभएको महान कामहरूको म वर्णन गर्नेछु भन्छ यो गीतले। तपाईँले अवश्य अवश्य मेरा प्रियहरू उहाँले गर्नुभएको महान कामहरूको वर्णन गर्नुहुनेछ। महान कामहरू उहाँले गर्दै हुनुहुन्छ र तपाईँले उहाँले गर्नुभएको ती महान कामहरूको वर्णन गर्नुहुनेछ। महान कामहरूको वर्णन गर्नुहुनेछ। महान कामहरूको वर्णन गर्नुहुनेछ। प्रार्थनामा लागिराख्नुहोस्, हार नमान्नुहोस्। मान्छेले जे भन्छन् त्यो तपाईँ होइन, परमेश्वरले जे भन्नुभएको छ त्यो तपाईँ हो र परमेश्वरले महान काम गरिदिनुहुन्छ तपाईँको जीवनमा, येशूको नाउँमा। आमेन, आमेन। वचनको गहिराई निरन्तर हेर्नुहोस्, नेक्स्ट एपिसोड पनि हेर्नुहोस्। अनि ओके, अहिले यो भिडियो यति।